होमवर्क।
होमवर्कको तयारी हुँदैछ।
हजुर।
यो व्याकरणको हो कि क्या हो?
व्याकरणको हो।
व्याकरणको, व्याकरण के वाक्य बनाउने, वाक्य बनाउने, वाक्य बनाउने।
वाक्य बनाउनु। हजुर।
ल ल ठिक छ। पाक्दैछ
पाक्दैछ।
आलु भटमास, आलु भटमास पाक्दैछ।
आलु भटमास पाक्दैछ।
करेला नि एउटा भुट्ने हो कि?
करेला पनि भुट्नुपर्छ, लसुन छ।
एउटा करेला भुटौँ होइन, एउटा करेला चाहिँ भुटौँ।
हो,
यहाँ करेला छ होइन, धेरै नभुटौँ, एउटा मात्रै,
एउटा मात्रै भुट्ने,
एउटा मात्रै भुटौँ। यसलाई चाहिँ के गर्ने हो? के लसुन, लसुनको तरकारीलाई त्यो पनि ठिकै छ।
लसुन तरकारीलाई।
यता चाहिँ छोराज्यू होमवर्क गर्दै होइन त, अनि यता चाहिँ मामुज्यू करेला काट्दै।
हो।
हजुर,
करेला के फ्राई गर्ने आज?
करेला फ्राई गर्ने, करेला र आलु।
आलु करेला फ्राई, अचार त होइन नि, आज फ्राई हो।
अचार होइन आज, दिनदिनै अचार मात्रै हुन्न।
ल ठिक छ, ठिक छ ल। अनि यता चाहिँ के पाक्दैछ यो तरकारी, ठिक छ। यता साग पाकिहाल्यो, यता आलु तरकारी साग यस्तै हो। होमवर्क सोमवर्क गरौँ एकछिन, अनि एकछिन शीतलमा डुलौँ होइन।
हो।
शीतलमा पनि डुल्नु पऱ्यो नि, एकछिन फ्रेस पनि हुनु पऱ्यो नि।
हजुर।
एकहोरो पढिरहनु पनि भएन, एकहोरो लेखिरहनु पनि भएन होइन। एकछिन फ्रेस हुने, फेरि लेख्ने, फेरि एकछिन सकिन्छ, एउटा सकिन्छ, फेरि फ्रेस हुने।
हालिदिएँ मैले भोलिको आलु यही हालिदिएँ मैले, भोलिलाई पाखा लाउनु अनि फेरि
हजुर हुन्छ, आलु हुन्छ, सानो ठुलो भन्ने कुरै भएन नि, स्वादको कुरा हो, मिठो कुरा हो। पाक्यो त हजुर,
पाक्दैछ अब आलु करेला।
आलु करेला भुट्न बाँकी रह्यो अब हो।
हो,
मेथी जानेर, मेथी भुटेर ठिक छ। स्वाइँ गरेछ पानी। अनि यहाँ यसलाई नि यसो छोप्नु पऱ्यो नि त हजुर,
पाक्दैछ।
गरौँ। यो करेलाको चाहिँ भोलि अचार हाल्नुपर्छ। भोलि हरियो खोर्सानी लिएर आउनु होइन, हरियो खोर्सानी ल्याएर अचार हाल्नुपर्छ।
हो,
भएपछि
छोराको यो होमवर्क सकिँदैछ?
हजुर
होमवर्क सकिँदैछ कि बाँकी छ?
बाँकी छ।
अब कति बाँकी रह्यो र?
अब यति छ।
अब कति, एउटा दुइटा तिनवटाको? ल ल ल गरौँ ल, बिस्तारै गरौँ।
दुईटाको अब।
यदि गरेपछि फेरि आराम गर्ने क्या, एकहोरो गर्ने होइन, एकछिन आराम गर्ने, एकछिन फेरि फ्रेस हुने होइन, खेल्ने, फेरि गर्ने, त्यसरी गर्नुपर्छ नि होइन।
हो। हो।
ल ल गरौँ ल गरौँ। आमा छोराको के हुँदैछ? होमवर्क सिकाइ हुँदैछ
होमवर्क गर्दै हुनुहुन्छ।
र ल ठिक छ।
प्रतिस्पर्धा, कम्पिटिसन, प्रतिस्पर्धा भने इङ्ग्लिसमा कम्पिटिसन।
प्रतिस्पर्धा गरौँ।
के हो त्यो?
के हुँदैछ यो चाहिँ?
भटमास,
भटमास ल्याएको,
भटमास
भटमास सेतो
सेतो भटमास।
सेतो
ए के तरकारी खानालाई वा भुटेर खानालाई?
भुटेर खाना, गुन्द्रुक भटमास
बुन्द्रुबाट।
भटास भुटेर।
आज मम्मीले पुरा एक पोको एक पोकै सामान दह्रो भान्साको किचन सपिङ एक पोकै के के ल्याउनु भएको छ पुरा, मुस्लीहरू,
आज सपिङमा भान्साको है।
हजुर।
बिस्किटहरू, नुडल्सहरू, अनि सबै तिलहरू पनि ल्याउनु भयो आज।
बिस्किट, चाउचाउहरू सबै छ, तिलहरू पनि ल्याएछ, तिल साबुनहरू
ए तिल साबुनहरू, भटमासहरू सबै सकिएको थियो।
सबै सकाइदियो। अनि
धेरै कुरा ल्याएछ।
धेरै कुरा छोरा नि गएको के होइन?
छोरो गएको, छोरो
होइन
मम्मी बाउको।
गएको
छोरा नि गएको होइन? के के ल्याएको त छोरा आज?
हजुर। हजुर। आज मुस्ली, बिस्कुट, चाउचाउ, तिल, साबुन, अनि तिल साबुन अनि बिस्किट, चियापत्ती,
अनि बिस्किट, चियापत्ती, भटमास, लुगा धुने साबुन,
भटमास, लुगा धुने साबुन, भाँडा माझ्ने साबुन,
भाँडा माझ्ने साबुन, अचार खाने तिल होइन, ए सबै यस्तो यसरी टाकन टुकुन ल्याइयो।
अचार खाने तेल। हजुर।
जस आज ल्याइयो होइन त? हो त मामु, त्यही ल्यायो त आज?
त्यही हो।
हो। तपाईँ चाहिँ के गर्नु लाउनु भएको छ त?
छोरो म यहाँ यसो मिलाउनु लागेको तरकारीहरू,
यसो मिलाउनु लगाएको काँक्रो, गाजर, मुला।
काँक्रो, गोडमुलाहरू, साग
ल काँक्रो त त्यो अर्को त काटे नै हुन्छ नि अलिअलि होइन? खै कति छ खै?
त्यही तितो भएर आउँछ फेरि।
यो काटौँ न अलिकति हुन्छ नि।
तर पनि काँक्रो खाने होइन?
हो हो, अलिअलि
हजुर, खाने कि नखाने? अलिअलि काँक्रो त फेभरेट होइन र छोराको, अनि त्यो त खानुपर्छ होइन, फेभरेट खानुपर्छ।
हजुर, फेभरेट।
यो काँक्रो
काँक्रो
काँक्रो पखाल्नु नि त, पखालेर काट्नु। काँक्रो खाइदिउँ न त, के भयो त होइन। सलाद रूपी काँक्रो सलाद बराबर छ, मिठो हुन्छ नि, अर्ग्यानिक काँक्रो हो, प्योर। त्यही त। छोरालाई छोरा खानुभयो? ए खाँदैछु खाँदैछु, यो बाबाले पनि खाँदैछु होइन।
खाँदैछु।
टक्क अब दिउँसो भयो भने नुन खोर्सानीमा चोपेर होइन टोक्नु हुन्थ्यो होइन मामा,
शीतल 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 हुने।
टोक्नु हुन्थ्यो। अब बेलुका नुन खोर्सानी नखाऊँ होइन, काँक्रो मात्रै खाउँ। शीतलतिर डुल्दै काँक्रो खाएर, काँक्रो त फेभरेट हो क्या छोराको होइन?
हजुर हजुर, फेभरेट हो, फेभरेट हो।
हजुर फेभरेट हो, अनि त्यही भएर खाँदै खाइसक्यो हो नि।
खाइसक्यो।
जस मिठो छ नि।
मिठो छ, मिठो छ,
हजुर मिठो छ कि मिठो थियो?
मिठो थियो।
मिठो थियो। ल ल, अब भोक त लागेको छैन होला?
छैन छैन।
हजुर छैन। के खाने त आज?
आज माम
माम त माम खाने त हो नि, के खाने त, माम त हो नि,
माम तरकारी, दाल भात अनि पानी।
माम तरकारी दाल भात पानी। ल ल ठिक छ। म पनि पछाडि पछाडि आइसक्नु भएछ त।
भुजा खाने बेला हुन लाग्यो,
भुजा खाने बेला हुन लाग्छ, भोक लागिसक्यो र?
लागेको छैन एकछिनमा।
छोरालाई भोक लाग्यो र होइन?
कति बजी भाइ?
होइन, 7 बजेर 10 मिनट।
कति बजी बाबु? 7 बजेर 10 मिनट गयो।
हो र यसो उ गर्न चाहिँ जान्छु, सेलाउन
अब एकछिनमा खाऊँ न त, सेलायो हुन्छ। उता माथि कोसीतिर घुम्दै, माथि कोसी घुम्दै अब साइकल चढ्न आएको होला।
हजुर, घुम्दै माथिको
साइकल अब यो पङ्क्चर भएको छ, यो हावा हालेर ल्याउनु पर्ने भएछ, हावा गएको छ, अलिअलि त गुड्छ, त्यो राम्रै भएको छैन।
तर कसरी गुडिरहेको
खै एकचोटि ट्राई गरौँ त ल, हेरौँ हेरौँ त, त्यो हावा कम छ क्या, बिस्तारै गुड्छ, हेरौँ त, गुड्छ, हावा कम छ, हावा हालेर ल्याउनुपर्छ।
बिस्तारै
गुड्यो हो,
गुड्न त गुड्छ, पङ्चर भयो नि गुडिरहेको हौ।
गुड्नु त गुड्छ, गुड्छ, त्यो हावा कम छ, पङ्क्चर भएन, हावा कम छ क्या।
पाल पर्यो हो र?
होइन यो अब हावा धेरै भएको थियो नि, हावा नहालेको, अब भोलि पर्सि हावाले लिएर आउँला, अनि फेरि हुन्छ नि, हुँदैन?
हुन्छ।
त्यही त हावा कम छ होइन, हावा कम छ नि, त्यही भएर उ यसोमा आयो, हेर्नु न, यो हावा कम छ नि त, हावा कम छ नि त, अलिक गुडाउनु गाह्रो हुन्छ क्या
हजुर हजुर,
है। त्यही त भोलि पर्सि
बनाएपछि चलाउने
बनाउने हावालाई उता लानुपर्छ अनि फेरि
अनि मजाले चलाउने।
म भोलि पर्सि हावाले ल्याइदिन्छु, हावाले उनै छैन क्या म यहाँ घरमा, हावाले भएको भए म हावाले ल्याइदिन्थेँ होइन।
घरमा किनिस न।
यस्तोमा गाह्रो हुन्छ हावाले, त्यहाँ पसलमा लग्यो भने त्यहाँ हाल्न मिल्यो नि त।
हावा चाहिँ कहाँ राख्ने हौ?
यहाँ हुन्छ नि त, यो के हुन्छ, यो ट्युब कि के हो, यस्तो हुन्छ है, यस्तो छ नि, यस्तो यस्तोबाट हाल्ने हो क्या, यस्तोबाट त्यहीँबाट हाल्छ उनीहरूले, मिलाएर हाल्छ, त्यहाँबाट मिलाएर हाल्छ।
ए यो किला निकालेर। ए
भोलि पर्सि पनि लगिदिन्छु नि म, अनि हावाले लिएर आउँला।
हस्
हेलो जाउँ माम खानु जाउँ, माम खानु जाउँ हुँदैन?
हजुर, हस् हुन्छ।
जाउँ माम खानु जाउँ, अब माम खाउँ, अब भोक लागेको जस्तो नि हुन थाल्यो होइन।
7:20 भयो।
टाइम हेर्ने होइन नि, भोक लागेको छैन?
मलाई नि भोक त लागिरह।
भोक लागेको छ त्यो भित्तामा बिस्तारै हेर्नु, बिस्तारै जाउँ माम खाउँ, टाइम हेरेर खाने होइन, भोक लागेपछि खाने।
हस्
ठिक्क टाइम पनि त, टाइम पनि हिसाबले त भयो होइन।
हजुर
त्यही त, हात धोएर आउनु ल, माम खाने होइन अब सेलाउनु हाल्यो।
अब खाने सेलाउनु
ओहो सबैलाई पस्कियो हो एकैचोटि।
पसिना आउँछ अनि गर्मी छ।
मैले बाबुलाई हात धुन पठाएको छु।
सब खाने।
यहाँको एउटा कुर्सी हराएछ नि त, खोइ कता पुगेछ त कुर्सी?
ए कुर्सी हेर्नुपर्छ त्यहाँ।
कुर्सी एउटा चाहियो यता होइन, त्यही त। कुर्सी ए उता के बाबु पढ्ने बेला लग्यो, त्यो पनि ठिकै छ।
त।
हात धुन लाउनु भयो, धारा चाहिँ सानो खोल्नुपर्छ है, मिची मिची धुनी होइन, पानी पनि सेभ गर्नु पऱ्यो नि त होइन।
हजुर हस् हस् हजुर
मिची मिची धुनी, टाइम लाएर धुनी, धोएर ठुलो गालो खललल्ल धोयो भने चाहिँ पानी मात्रै जान्छ होइन, हातको फोहोर पनि जाँदैन, साबुनको गाँस पनि जाँदैन। सानोमा मिची मिची धुनुपर्छ है। ल मिची मिची धोएर आउनु ल। मामु चाहिँ के गरेर लाउनु भयो त?
बाबुलाई प्याज।